अल्बर्ट आइन्स्टाइन यो एउटा यस्तो नाम हो जसलाई सुन्ने बित्तिकै E equal to MC square, general theory of relativity र स्पेस टाइम जस्ता सिद्धान्तहरू याद आउँछन्। विश्वमा केही यस्ता व्यक्तिहरू पनि जन्मन्छन् जसको असाधारण क्षमताले दुनियाँ नै कायापलट हुन्छ। नमस्कार दर्शकवृन्द, म किशोर शिवाकोटी, मोटिभेसनल स्पिकर। आजको यो नयाँ श्रृङ्खला सुरु गरौँ। अल्बर्ट आइन्स्टाइन एक 20औं शताब्दीका महान पुरुष, चर्चित वैज्ञानिक र इतिहासकै बुद्धिमान व्यक्ति हुन् जसले विज्ञानको जगतमा नयाँ आयाम दिए। अल्बर्ट आइन्स्टाइनले आफ्नो सिद्धान्तद्वारा फिजिक्सको दुनियाँमा तहल्का मचाइदिए। आइन्स्टाइन नै तिनै व्यक्ति थिए जसले न्युटनको गुरुत्वाकर्षणको नियमलाई चुनौती दिँदै गुरुत्वाकर्षणको नयाँ सिद्धान्त प्रतिपादन गरे। प्राय वैज्ञानिकहरू पहिला एक्सपेरिमेन्ट गर्छन् र एक्सपेरिमेन्टको आधारमा जुन निष्कर्ष निस्कन्छ र त्यसको आधारमा सिद्धान्त प्रतिपादन गर्छन्। तर आइन्स्टाइन यस्ता व्यक्ति थिए जो सिद्धान्त लेख्थे र त्यसपछिको सिद्धान्तका आधारमा एक्सपेरिमेन्टको निष्कर्ष निकाल्थे। दर्शकवृन्द, आउनुहोस् आजको यो नयाँ श्रृङ्खला अल्बर्ट आइन्स्टाइनका यस्तै एक सिद्धान्तका बारेमा चर्चा गर्नेछौँ जसले तपाईँको सोचलाई चुनौती दिनेछ। ब्रह्माण्डको कण कणमा गति विद्यमान छ। ब्रह्माण्डको जन्मदेखि नै कणमा गति थियो, तर पृथ्वीमा रहेका हामी बुद्धिजीवी मनुष्यले गतिलाई भौतिक तत्वले 300 वर्ष अगाडि मात्र चिन्यौँ। सर आइजक न्युटनले जब गतिलाई निश्चित परिभाषा दिए तब दुनियाँले गतिको नियमलाई नयाँ नामबाट चिने। न्युटनको गतिको नियम नै दुनियाँले बुझ्ने नयाँ बाटो देखायो। न्युटनले जब कुनै पनि वस्तु स्थिर वा गतिको अवस्थामा तबसम्म रहन सक्दछ जबसम्म त्यो वस्तुमाथि बाह्य बलको प्रयोग हुँदैन भन्ने कुरालाई दुनियाँ सामु ल्याए। कुनै पनि वस्तुमाथि लगाइएको बलले त्यसको गति बढाउने वा घटाउने गर्दछ। मानौ तपाईँ रेल स्ट्यान्ड नजिकै बस्नुभएको छ अनि तपाईँको एउटा साथी रेलमा बसेको छ। त्यो 60 किलोमिटर प्रति घन्टाको गतिले तपाईँको सामुन्नेबाट गुज्रन्छ। जब तपाईँको सामुन्नेबाट रेल जाँदै गर्दा तब रेलभित्रको तपाईँको साथी पनि रेलसँगै 40 किलोमिटर प्रति घन्टाको गतिले गइरहेको महसुस हुन्छ। ठिक त्यति नै बेला रेलमा बसेको तपाईँको साथीले भने रेलमा सवार सबै मानिसहरूको स्थिर रहेको महसुस गर्दछ। मतलब रेलमा रहेको सबैको गति शून्य छ। यो समस्या त्यही थियो कि जब रेलको गतिको मान अनुमानको आधारमा निर्धारण गर्ने वा रेलमा बसेको व्यक्तिको अनुमानको आधारमा या रेल स्टपमा बसेको व्यक्तिको आधारमा गर्ने। जवाब थियो दुवै आफआफ्नो ठाउँमा सही छन्। कुनै पनि वस्तुको गतिको मापन स्थिर भएर गरिँदैछ कि गतिशील भएर गरिँदैछ भन्ने कुरामा निर्भर गर्दछ। यसको निष्कर्ष हो गति निरपेक्ष होइन बरु सापेक्ष हुन्छ। सरल भाषामा भन्ने हो भने गतिको निर्धारण यस कुरामा निर्धारण गरिन्छ कि त्यो कसको सापेक्ष छ। जस्तो पृथ्वी हाम्रो कक्षमा घुमिरहेको छ तर हामीलाई पृथ्वी स्थिर महसुस हुन्छ। हामी पनि स्थिर छौँ तर अन्तरिक्षबाट हेर्दा पृथ्वी घुमिरहेको देखिन्छ। पृथ्वीबाट हेर्दा सूर्य हामीलाई स्थिर लाग्दछ तर आकाशगङ्गाको दृष्टिमा हेरियो भने सूर्यले मिल्की वे ग्यालेक्सीलाई परिक्रमा गरिरहेको देखिन्छ। 17औं शताब्दीमा भौतिक विज्ञानमा सापेक्षवादको पहिलो सिद्धान्त प्रतिपादन भयो। स्थिर या समान गतिको अवस्थामा भौतिकको नियम बदलने छैन। न्युटनको समयदेखि चल्दै आएको यो क्लासिकल थ्योरी अफ रिलेटिभिटी नामक सिद्धान्तलाई 19औं शताब्दीमा आएर चुनौती थपियो। जब जेम्स क्लर्क वैज्ञानिक सिद्धान्तमाथि प्रयोग गरियो तब ब्रह्माण्डमा एउटा यस्तो पनि गति उपस्थिति भएको पाइयो जुन कसको सापेक्षमा होइन बरु निरपेक्षमा छ अनि त्यसको मान स्थिर छ र त्यो हो प्रकाशको गति जसको मान 3 लाख किलोमिटर पर सेकेन्ड छ। माइकलसन र मुर्ले नामक वैज्ञानिकको यो साबित गरे कि प्रकाशको गति कुनै पनि माध्यममाथि निर्भर रहँदैन। प्रकाशको गति चाहे तपाईँ स्थिर भएर हेर्नुहोस् या गति भएर अथवा तेज गतिमा दौडिएको रेलमा बसेर हेर्नु, त्यो बराबर नै रहन्छ। 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवात वैज्ञानिकका दृष्टिले धेरै नै विशेष मानिन्छ, किनकि त्यो समय यस्तो थियो जुन भौतिक विज्ञानमा क्रान्तिकारी सिद्धान्त लिएर आयो। अनि त्यो त्यही समय थियो जुन समयमा अल्बर्ट आइन्स्टाइनले भौतिक दुनियाँमा आफ्नो योगदान दिए। प्रकाशको स्थिरले आइन्स्टाइनको दिमागमा हलचल मचाइदियो। आइन्स्टाइन यस्ता व्यक्ति थिए जसको अवधारणा कल्पनामा जन्म लिई गणितीय समीकरणद्वारा प्रमाणित हुन्थ्यो। उनको कल्पनामाथि वैज्ञानिकहरूले पछि गएर गरिएको प्रयोग सही हुन्थ्यो। भनिन्छ नि, जसको सोच ठुलो हुने गर्छ उसले गरेको कार्य पनि ठुलो हुन्छ। यस्तै ठुला सोच भएका व्यक्ति थिए आइन्स्टाइन। जहाँनिर सामान्य मान्छेको सोच समाप्त हुन्थ्यो त्यहीँबाट आइन्स्टाइनको सोच सुरु हुन्थ्यो। आइन्स्टाइनले कल्पना गरे प्रत्येक स्थितिमा प्रकाशको गति सधैँ नै कन्स्ट्यान्ट अर्थात् स्थिर किन हुने गर्छ। उनले कल्पना गरे प्रकाशको गतिमा यात्रा गर्दा के होला। उनले गतिका सूत्रलाई पनि ध्यान राखेर त्यो कल्पना गरेका थिए कि speed is equal to distance upon time, अर्थात् कुनै पनि गति कुनै पनि कुरामा रहेको गति दूरी र समयको अनुपातमा निर्भर रहन्छ। यदि प्रकाशको गति कन्स्ट्यान्ट अर्थात् स्थिर छ त्यसको मतलब गतिमा कुनै पनि परिवर्तन भइरहेको छैन, बरु दूरी र समय आफू स्वयंलाई नै बदलिरहेको छन्। आइन्स्टाइनका अनुसार प्रकृतिले आफ्नो फन्डामेन्टल ल टुक्रिन दिँदैन, बरु त्यसलाई बचाउने गर्छ। अनि प्रकृतिको यस्तै फन्डामेन्टल ल हो प्रकाशको गति, जुन 3 लाख किलोमिटर पर सेकेन्ड र कुनै पनि स्थितिमा बदलने छैन। र प्रकृतिले आफ्नो फन्डामेन्टल ललाई अर्थात् प्रकाशको गति एक समान राख्न स्पेस र टाइमलाई नै बदलिदिन्छ। आइन्स्टाइनको यो कन्सेप्ट फिजिक्सको दुनियाँमा हलचल मचाउने खालको थियो। आइन्स्टाइनको स्पेस र टाइमको यो कल्पनाले क्रान्तिकारी कन्सेप्ट अर्थात् टाइम ट्राभलको अवधारणालाई जन्म दियो। यसभन्दा अगाडि मानिसहरू ब्रह्माण्डको प्रत्येक ठाउँमा समान भन्ने मान्थे, तर आइन्स्टाइनका अनुसार ब्रह्माण्डको प्रत्येक ठाउँमा समय र स्पेस परिस्थिति अनुसार बदलिदिन्छ। र आइन्स्टाइनले स्पेस र टाइमको यो कन्सेप्ट गणितीय समीकरणका आधारमा सिद्ध गरिदिए, तर यसमाथि परीक्षण गर्ने अझै बाँकी थियो। मास पनि समय सरह रिलेटिभ हो, मतलब कुनै पनि वस्तुको गति बढाएमा त्यसको मास बढ्नेछ र त्यो पनि वस्तुको आकार परिवर्तन नगरी। आइन्स्टाइनको यो समीकरण E equal to mc square का आधारमा वैज्ञानिकहरूले कालान्तरमा परमाणु बम निर्माण गरे। वर्ल्ड वार टूको बेलामा पहिलो पटक प्रयोग भएको परमाणु बमका कारण हिरोसिमा र नागासाकी जस्ता ठुला सहरहरूको अवशेष नै समाप्त भयो। त्यो समय अल्बर्ट आइन्स्टाइनलाई आफ्नो समीकरण E equal to mc square प्रतिपादन गरेकोमा निकै दुःख लाग्यो। त्यो समीकरणबाट यस्ता घातक हतियार बनाउन दुरुपयोग भएको छ भन्ने उनलाई लाग्यो। आइन्स्टाइनले स्पेस र टाइम एब्सोल्युट छैन भन्ने साबित गरिदिए, तर त्यति नै बेला उनको दिमागमा स्पेस र टाइम एसिलेटेड फेममा कुन तरिकाले व्यवहार गर्ने छ भन्ने खलबली मचिएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरी अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र साथमा भएको बेल आइकन पनि थिच्नुहोला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँहरूलाई प्राप्त होस्। र आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा मनोरञ्जनका भिडियोहरू लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।